सम्पूर्णमा नमस्कार। आज म वन रक्षक सम्बन्धी एकदमै महत्त्वपूर्ण सूचना ल्याएर हाम्रो ट्रेनर गुरु मोहन ओलीबाट केही प्रतिक्रियाहरू लिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र वन रक्षकको तयारी गर्दै गर्नुभएका साथीहरू र वन रक्षक तयारी गर्ने सोच बनाउनुभएका साथीहरूको लागि वन क्षेत्रमा के कस्तो अपर्च्युनिटीहरू छ र वन रक्षकमा कसरी जान सकिन्छ र यो जस्तो कसरी चाहिँ जागिर खान सकिन्छ भन्ने विषयमा र वन रक्षकमा के के प्रक्रियाहरू गर्नुपर्छ, जागिर खानलाई के के गर्नुपर्छ र प्रक्रियाहरू के के हो र यसको जबहरू के कस्तो हुन्छ, कुन क्षेत्रमा चाहिँ जब गर्नुपर्ने हुन्छ, परीक्षा प्रणालीहरू कस्तो हुन्छ र तालिमहरू यसमा चाहिँ अरूमा परीक्षा प्रणाली लिखितको मात्रै हुन्छ भने यसमा वन क्षेत्रमा फिजिकल पनि हुन्छ र फिजिकल कुन कुन चरणहरू पार गर्नुपर्छ र कस्तो कस्तो क्राइटेरियाहरू हुन्छ भन्ने विषयमा म आज मोहन गुरुबाट डिटेल्समा लिनेछु। र हाम्रो आज सम्पूर्ण जानकारी दिनको लागि मोहन ओली गुरु एकदमै अनुभवी प्रशिक्षक पनि हुनुहुन्छ र एकदमै राम्रो प्रशिक्षण दिनुभएको छ अहिले र त्यहाँबाट मैले थोरै केही कुराहरू जानकारी लिनेछु। हजुर सर नमस्कार।
नमस्कार हजुर।
अनि आज म वन रक्षक तयारी गरिरहनुभएका साथीहरू र जस्तो वन रक्षक तयारी गर्ने अहिले +2 दिइराख्नु भएको छ, त्यहाँ साथीहरूले चाहिँ वन क्षेत्रमा जान पाए हुन्थ्यो अथवा लोकसेवा तयारी गरेको साथीहरूले पनि म चाहिँ वन रक्षकतिर जान पाएँ भन्ने त्यस्तो प्लानहरू बनाउनु भएको छ। वन क्षेत्रमा जस्तो वनको बारेमा थोरै इन्फर्मेसनहरू, जस्तो वनमा काम गर्नुपर्ने के के कामहरू गर्नुपर्छ र कुन क्षेत्रमा काम गर्नुपर्छ, वन भनेको के हो, थोरै इन्फर्मेसन दिनु।
के छ भन्नुपर्दाखेरि यसको विषयमा वन क्षेत्रबाट हामीले काम गर्ने चाहिँ यदि गेम स्काउट हुन्थ्यो भने निकुञ्जतर्फ र वन रक्षक चाहिँ हाम्रो वनतिरकै हुन्छ। जुन करेक्ट एरिया नेपाल सरकारले वन क्षेत्रलाई जुन करेक्ट एरिया तोकेको हुन्छ त्यसमा चाहिँ हामीले काम गर्नुपर्छ र यो प्रदेश अनुसार हुन्छ। प्रदेशभित्र गएर अब भित्रै सामुदायिक वन, साझेदारी वन, अब यिनी भित्रका बाटाहरूमा काम गर्ने हामीले। र यसको विषयमा के छ भन्नुपर्दाखेरि हाम्रो फर्स्ट चरण भनेकै हाम्रो फिजिकल हो। वन रक्षकको फिजिकल चाहिँ हामीले गर्नुपर्छ। फिजिकलमा हाम्रो के के छ भन्नुपर्दाखेरि फर्स्ट चरण भनेको फिजिकलको 200 मिटर रनिङ हुन्छ र सेकेन्डमाथि 3000 मिटर रनिङ हुन्छ। यसलाई हाम्रो 200 मिटर केटाको हकमा 28 सेकेन्डमा हान्नुपर्छ भने एक्सिलेन्ट ल्याउन 20 मार्क्स ल्याउनको लागि र गुड मार्क्स ल्याउनको लागि 29 र जस्ट पास ल्याउनको लागि 30 सेकेन्डभित्र हान्नुपर्ने हुन्छ। र केटीको हकमा 34भित्र हान्यो भने एक्सिलेन्ट 20 मार्क आउँछ, 35मा हान्यो भने 15 मार्क्स, 36 हान्यो भने 10 मार्क्स। हाम्रो यो के हो भने फिजिकलतर्फको। र यसमा हाम्रो फर्स्ट शारीरिक तन्दुरुस्ती परीक्षा भन्ने हुन्छ। जस्तै हाइट हाम्रो केटीको हकमा 5 फिट हुनुपर्छ, केटाको हकमा 5'2, अनि त्यस पछाडि छाती 32-34 केटाको हकमा र केटीको हकमा वेट 42 केजी हुनुपर्छ भने केटाको वेट 50 केजी हुनुपर्छ। यो भनेको शारीरिक तन्दुरुस्तीतर्फ परे। अब त्यस पछाडि फिजिकलतर्फ भइसक्यो नै अब हाम्रो रुख चढ्ने हुन्छ। जुन लङ र सर्ट रनिङ गरिसकेपछि सेकेन्ड दिनमा हाम्रो रुख हुन्छ, रुखपछि फाइनलमा स्विमिङ हुन्छ। यो चाहिँ चारवटा चाहिँ इफेक्ट हामीले क्लियर गर्नुपर्छ। र त्यस पछाडि हामी आयौँ अब सेकेन्ड चरण। सेकेन्ड चरणमा हाम्रो लिखित हुन्छ। लिखितमा हाम्रो 60 क्वेसन र 30 पूर्णाङ्कको लिखित, 20 पूर्णाङ्कको इन्टरभ्यू र 50 पूर्णाङ्कको फिजिकल गरेर टोटल 100 मार्क्समा हाम्रो वन क्षेत्रको एउटा तालिका बनाएको छ। यसमा यदि बुझ्न चाहनुहुन्छ भने योभन्दा प्रत्यक्ष हाम्रो आनन्द एकाडेमीलाई भिजिट गरेर अझै पनि केही कुराहरू सिक्न र जान्न चाहनुहुन्छ।
जस्तो कतिपय स्टुडेन्टहरूले चाहिँ यो जस्तो मलाई तालिम गर्न मलाई जस्तो रनिङहरूको समस्या हुनसक्छ अथवा रुख चढ्न मलाई आउँदै आउँदैन, जस्तो रनिङको कुराहरू छ, म त एकदमै गाह्रो हुन्छ भन्नुहुन्छ, त्यहाँहरूलाई चाहिँ कसरी सहज बनाउन सकिन्छ, जस्तो तालिमहरू लियो भने सकिन्छ भन्ने सक्दिनँ भन्ने त्यस्तो आइरहेको हुन्छ, त्यहाँहरूलाई के भन्नुहुन्छ?
यस्तो हुन्छ। अब त्यसको विषयमा कस्तो हुन्छ भन्नुपर्दाखेरि गऱ्यो भन्ने नहुने भन्ने केही छैन। नमरी स्वर्ग देखिन्न, मर्नलाई स्वर्ग नै देख्नुपर्छ। के छ भन्नुभयो नसकिने, आफूले जति मिहिनेत गर्यो त्यति नै आफूले अब आफ्नो सोचाइमा भर पर्ने कुरा र आफ्नो मैले गर्नुपर्छ भनेर एउटा मानसिक बोकेर आइसकेपछि सकिन्छ नै, सकिन्छ भनेर नै हेर्नु विद्यार्थी साथीहरू हुनुहुन्छ है, अहिलेसम्म गरिरहने भएकै छ, उहाँहरूको पनि चेन्ज भएकै छ है। यसको विषयमा चेन्ज हुन्छ, ट्रेनिङ नियमित गर्नुपर्छ, खानपिनलाई ध्यान दिनुपर्छ र अधिकांश विद्यार्थी सेल्फ गरिरहनु भएको छ। सेल्फले अलिक कस्तो हुन्छ भन्दा एउटा प्रतिस्पर्धामा कम हुन्छ र त्यसमा पनि अब रनिङ गर्नेको हरेक स्टेपहरू, रनिङ लङ रनिङ कसरी गर्ने, सर्ट रनिङ कसरी गर्ने, कसरी गऱ्यो भने एक्सिलेन्ट हान्न सकिन्छ भन्ने कुराहरू नलेज खासै हुँदैन, त्यही भएर उहाँहरूलाई अलिक समस्या नै हुन्छ। त्यसको लागि चाहिँ अब यसो ट्रेनिङतिर आएर केही नलेज र साथीहरूसँग कम्पिटिसनमा हान्दा चाहिँ केही चेन्ज हुनसक्छ, नहुने भन्ने चाहिँ छैन।
जस्तो रुखहरूको कुरा छ, रुखमा अब जस्तो रुखको पनि यहाँ प्र्याक्टिसहरू गराइराख्नु भएको हुन्छ, जस्तो पौडी खेल्न पनि लगिराख्नु भएको हुन्छ होइन। अब त्यसमा हाम्रो कस्तो छ भने अब जस्तो अहिले मधेस प्रदेशमा जस्तो मधेस प्रदेशको भ्याकेन्सी खोलेको छ र कतिपयको जिज्ञासाहरू पनि यस्तो छ, यो कर्णाली प्रदेशले कहिले विज्ञापन गर्छ भन्ने कुराहरू पनि छ। कर्णाली प्रदेशको केही इन्फर्मेसन छ भने
के छ अब कर्णाली प्रदेशको यस्तो छ, अब कर्णाली प्रदेशको अब माथिल्लो तहदेखि खोल्दैछ। हाम्रो तह भनेको अन्तिम तह हो, तेर्सो तह। अब माथिको तहबाट अब जस्तै असार मसान्तको यो क्लोज भइसक्यो भने साउन भदौ असोजदेखि नै अब माथिको विज्ञापन खोल्दै आयो भने हाम्रो माघ पुस माघतिर भेट्छ होला जस्तो छ हाम्रो तेर्सो तहको विज्ञापन चाहिँ। अब हाम्रो के छ भन्नुपर्दाखेरि कर्णाली प्रदेशको चाहिँ अलिक फिजिकल चेन्ज छ, अन्य प्रदेशभन्दा कर्णाली प्रदेशको फिजिकल चाहिँ अलिक चेन्ज छ, त्यसको लागि चाहिँ अलि स्ट्रगल चाहिँ धेरै गर्नुपर्ने छ।
ओके, हामी फेरि पनि थप इन्फर्मेसन ल्याउनेछौँ। थप जानकारीको लागि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो दाङ तुलसीपुरमा अभाइलेबल रहेको छ, शाखा हो यो, र घोराहीमा पनि रहेको छ। तपाईँहरूलाई प्रत्यक्ष बुझ्न चाहनुहुन्छ र हाम्रो क्लासहरू लिखित र फिजिकल दुइटै पनि हुने गर्दछ। लिखितको लागि पनि हाम्रो प्रशिक्षकहरू हुनुहुन्छ, जस्तो सुदीप डाँगी, त्यसै गरी जेपी बुढाथोकी र थुप्रै अन्य स्थानीय सरहरूबाट पनि लिखितहरू क्लास भइरहेको छ र फिजिकल पनि भइरहेको छ। हामीले फिजिकलमा आवश्यक पर्ने, वनरक्षकमा आवश्यक पर्ने सम्पूर्ण कुराहरू गरिरहेका छौँ र आवश्यक पर्यो भने अन्य ट्रेनिङहरूका भिडियोहरू पनि राख्नेछौँ। हामी अन्य ट्रेनिङका भिडियोहरू कसरी ट्रेनिङ गर्न सकिन्छ, कसरी एक्सलेन्ट हान्न सकिन्छ भन्ने कुराहरूमा अन्य भिडियोहरू पनि ल्याउनेछौँ। अहिलेलाई हस्, धन्यवाद।